मैले ढकनीको रेसिपी लिएर आएको छु। विशेष गरी यो ढकनी तीजको दर खाने दिनमा पनि खाइन्छ, पूजाहरूमा पनि खाइन्छ अनि अघि पछि पनि आफूलाई खान मन लागेको बेला बनाएर खान सकिन्छ। मैले यो ढकनी कसरी बनाएकी छु भन्ने कुरा हजुरहरूले फुल भिडियो वाच गर्नुभयो भने बल्ल थाहा पाउनुहुनेछ, नत्र भने केही पनि थाहा पाउनुहुने छैन। मैले चाहिँ यहाँ चनासँग सर्भ गरिसकेकी छु ढकनीलाई। अब म भिडियो बनाउनतिर लाग्छु, रेसिपी बनाउनतिर लाग्छु। हजुरहरूले फुल भिडियो वाच गर्नुहोला अनि मैले ढकनी कसरी बनाएकी छु भन्ने कुरा हजुरहरूले हेर्न सक्नुहुनेछ अनि हजुरहरूले पनि एकपटक ट्राई गर्नुहोला, यसरी नै ढकनी बनाएर खानुहोला। हेलो एभ्रिवान, नमस्कार। दिपा सिंह कुकिङ भिडियोमा हजुरहरूलाई स्वागत छ। आज मैले मिठो ढकनीको रेसिपी लिएर आएकी छु। एकदमै सजिलो तरिकाले बनाउन सकिने ढकनी। यो ढकनी चाहिँ तीजको दरमा पनि खान सकिन्छ, पूजामा पनि खान सकिन्छ। मैले यहाँ ढकनी बनाउनको लागि चामल लिएकी छु। राइस कुकरको 1 कप नाप चामल लिएकी छु। मैले चाहिँ यो बासमती चामल लिएकी छु। हजुरहरूसँग जुन चामल छ त्यसको पनि गराउन सक्नुहुन्छ। त्यसपछि यहाँ मैले आफूलाई आवश्यक पर्ने घिउ लिएकी छु अनि यता मैले ल्वाङ, सुकमेल, मरिचको यो पाउडर लिएकी छु अनि यहाँ मैले यो सक्खर गुटलाई लिएकी छु। सक्खर गुटको ठाउँमा चिनी पनि राख्न सकिन्छ। अनि यहाँ म ढकनीसँग खानको लागि यहाँ बोइल गरेको चनालाई पनि यहाँ लिएकी छु। चनालाई पनि मैले पकाउँछु, त्यो पनि हजुरलाई देखाउने छु। यता ढकनीमा राख्नको लागि मैले यो सुकेको नरिवललाई काटेकी छु अनि यता आलमन्डलाई, बदामलाई पनि काटेकी छु अनि यता काजु पनि लिएकी छु। हजुरलाई जुन जुन ड्राई फ्रुट्स मनपर्छ त्यो राख्न सक्नुहुन्छ। अनि यता मैले दुधलाई पनि लिएकी छु। अब यहाँ चामल भिजाएको पनि 3 घन्टा जति भइसक्यो। मैले अब यसको पानी सबै निकालेर नितार्छु। यहाँ मैले ग्यासमा कराईलाई पनि बसालिसकेको छु, कराई पनि तातिसकेको छ। म यसमा घिउलाई राख्दैछु। घिउ अब हजुरले कतिको चिल्लो खानुहुन्छ त्यही अनुसार राख्न सकिन्छ। मैले यहाँ 2 चम्चा घिउलाई राखेँ। अब यहाँ घिउ पनि राम्रोसँग तातिसकेको छ। मैले अब यो अघि भिजाएको यो चामललाई राखिदिन्छु। अब म यो चामललाई एकदमै ब्राउन कलर हुँदासम्म भुट्छु। यो चामल पनि एकदम राम्रोसँग ब्राउन कलर भइसकेको छ। यसलाई पकाउन चाहिँ एकदमै टाइम लाग्यो। घिउ पनि पुरा निस्किसकेको छ, देखिसकेको छ। अब म यसमा यो आलमन्डलाई राखिदिन्छु अनि काजुलाई राखिदिन्छु। हजुरहरूलाई जुन जुन ड्राई फ्रुट्स मनपर्छ त्यो राख्न सक्नुहुन्छ। नरिवललाई पनि राखिदिएँ। अब यसलाई पनि म राम्रोसँग फ्राई गर्छु हल्का यही चामलमा। ढकनी बनाउनको लागि यत्तिकै ब्राउन कलरको चामल बनाउनु पर्छ। अब म यसमा यो सक्खर गुडलाई राखिदिन्छु। हजुरले चिनी पनि राख्न सक्नुहुन्छ, कतिको गुलियो खानुहुन्छ आफूले त्यही अनुसार धेरै थोरै राख्न सक्नुहुन्छ है त। यसलाई पनि म अब एकैछिन चलाएर भुट्छु। अब म यसमा जुन अघि मैले 1 कप चामल लिएकी थिएँ राइस कुकरको नापको, त्यही राइस कुकरको नापको 2 कप यो दुधलाई राख्दैछु। दुध राख्दा चाहिँ बिस्तारै बिस्तारै सुस्तो सुस्तो राख्नुपर्छ। अब मैले यो दुध राखेँ, यसलाई म अब चलाएँ। अब यसको फ्लेभरको लागि मैले यसमा यो ल्वाङ, सुकमेल अनि मरिचको पाउडरलाई पनि राखिदिन्छु। हजुरलाई मनपर्छ भने राख्नुहोला, नत्र स्किप गर्दा पनि हुन्छ। यसलाई पनि मैले चलाइदिन्छु। अब मैले यसलाई सानो आँचमा कभर गरेर 10-15 मिनट पकाउँछु अनि फेरि यसको कभर निकाल्दै चलाउँदै गर्दै पकाउँदै गर्छु।
अब म यसको ढक्कन खोल्छु, कस्तो भएको छ हेर्छु। पाक्दैछ। मैले एकदम सानो आँचमा पकाएकी छु। खिर र ढकनीमा फरक छ है त। खिर पनि दुधमै पकाइन्छ, ढकनी पनि दुधमै पकाइन्छ। खिर अलि गिलो हुन्छ भने चाहिँ ढकनीलाई अलि साह्रो बनाइन्छ है त। ढकनी अलि भात जस्तो हुन्छ। एकदम मिडियम लो आँचमा ढकनीलाई पकाउनु पर्छ। अनि ढकनी पकाउँदा चाहिँ चामल पनि एकदम ब्राउन कलरको बनाउनु पर्छ। भुट्दा भुट्दा चामल एकदम हल्का होस्, त्यसरी बनाउनु पर्छ। र फेरि म यसलाई कभर गरेर नै पाक्न दिन्छु। अब फेरि म यसको ढक्कन कभर खोल्छु। अब फेरि एकपटक चलाइदिन्छु। अब धेरै बेर लाग्दैन, अब एकैछिन फेरि म यसलाई कभर गरेर नै पकाउँछु। अब फेरि म यसको कभरलाई खोलेँ। अब लगभग यसको दुध पनि सुकिसकेको छ, हल्का बाँकी छ। एकैछिन फेरि म यसलाई पकाउँछु 4-5 मिनट। अब फेरि म यसको कभर खोलेर हेर्छु कस्तो भएको छ ढकनी। अब यो लगभग यसको दुध पनि राम्रोसँग सुकिसकेको छ, यो पाकिसकेको छ। मैले एकदमै सानो आँचमा यो ढकनीलाई पकाएको। अब यो लगभग परफेक्ट ढकनी पाकिसकेको छ। अब म यसलाई एक साइड लगाउँछु अनि फेरि चनाको तरकारी बनाउँछु। यहाँ मैले ग्यासमा प्यान बसालिसकेकी छु। यसमा अब मैले तोरीको तेललाई राखिदिन्छु। यहाँ तेल पनि तातिसकेको छ। यसमा म अब जिरालाई फुराइदिन्छु अनि एउटा सुकेको खुर्सानीलाई फुराइदिएँ। जिरालाई मैले धेरै कालो बनाइनँ। अब यसमा मैले यो एउटा प्याज काटेकी छु, यसलाई पनि राखिदिएँ। अब यो प्याजलाई मैले हल्का भुट्छु, धेरै ब्राउन कलर त बनाउँदिनँ। अब यहाँ प्याज पनि हल्का ब्राउन कलर भइसकेको छ। अब म यसमा अदुवा लसुन कुटेको राखिदिन्छु। हजुरले पेस्ट पनि राख्न सक्नुहुन्छ। यसलाई पनि म हल्का भुट्छु। अब म यसमा आधा चम्चा बेसारलाई पनि राखिदिएँ। यसलाई पनि म चलाउँछु। यसमा मैले थोरै यो काश्मीरी चिल्ली पाउडरलाई पनि राखिदिएँ। हजुरले कतिको पिरो खानुहुन्छ त्यो अनुसार राख्न सक्नुहुन्छ। अब म यसमा यो मसिनो गरी काटेको टमाटरलाई पनि राखिदिएँ। अब यसमा मैले आधा चम्चा नुनलाई पनि राखिदिन्छु। नुन चाहिँ आफ्नो स्वादको अनुसार राख्न सकिन्छ। अब म यसमा एक चम्चा जिरा धनियाँको पाउडरलाई पनि राखिदिन्छु। यसलाई एकपटक चलाइदिन्छु। टमाटर पाकुन्जेलसम्म यसलाई म पकाउँछु। यहाँ टमाटर मसलाहरू सबै राम्रोसँग पाकिसकेको छ। अब यसमा मैले यो हरियो डल्ले खुर्सानीलाई पनि राखिदिन्छु। अब यसमा मैले यो बोइल गरेको चनालाई राखिदिन्छु। यो बोइल गरेको चना चाहिँ मैले रातभरि भिजाएर एक सिटी लाएर थोरै पानी राखेर नुन राखेर एक सिटी लगाएको चना हो। अब यसलाई पनि मैले चलाइदिन्छु। अब यो बोइल गरेको चना भएर धेरै बेर पकाउनु पर्दैन, एकैछिन मसलामा म भुट्छु। यहाँ चना पनि पाकिसकेको छ। मैले यहाँ ग्यासको फ्लेमलाई पनि अफ गरिसकेँ। माथिदेखि म हरियो धनियाँ पत्तालाई राखिदिन्छु। अब यो चना खानालाई पनि रेडी भइसक्यो। म अब एउटा प्लेटमा ढकनी र यो चनालाई सर्भ गर्छु। अब म यो ढकनीलाई प्लेटमा सर्भ गर्छु।
यहाँ मैले एउटा प्लेट ल्याइसकेकी छु। अब म यो ढकनीलाई राख्दैछु। यहाँ मैले ढकनीलाई पनि प्लेटमा सर्भ गरिसकेकी छु। यहाँ मैले चनासँग ढकनीलाई प्लेटमा सर्भ गरेकी छु। यसरी बनाएको ढकनी एकदमै मिठो स्वादिलो पनि हुन्छ। हजुरले एकचोटि यो रेसिपी ट्राई गर्न सक्नुहुनेछ। यो तीजमा विशेष गरी तीजको दर खाने टाइममा पनि बनाएर खान सकिन्छ अनि पूजाहरूमा पनि बनाएर खान सकिन्छ यो ढकनी। नयाँ साथीहरू हुनुहुन्छ भने जोडिन पनि सक्नुहुनेछ। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गर्न सक्नुहुनेछ। साथीहरू, हजुरलाई मेरो भिडियो कस्तो लाग्छ त्यो पनि सल्लाह सुझाव दिन सक्नुहुनेछ। अनि अहिलेसम्म मेरो भिडियो हेरेर मलाई साथ दिँदै आउनुभएकोमा सबैजनालाई thank you so much भन्न चाहन्छु। आजको दिन सबैजनाको सुखमय बितोस्। बाई साथीहरू, सबैजनालाई बाई।